घुम्नलाई हाम्रो साकेला गाउपालिका आउनुहोस् हजुरहरू पनि, यतातिर फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्। अब तिहार नजिकै आउँदैछ, यता फुलहरू हेर्नु न, ढकमक्क सुन्दर छ। लम्बर राजाको चट्टसँगले होइन रहेनछ खासमा। कोलाहरू काँच काँचै कोलाहरू बेच्नु ल्याउनु भएको रहेछ। ए यो सबै भुनी आमामा, छोरीको सङ्ख्या बढी आएछ त यहाँ त। ल हेर्नुहोस् है, पाठाहरू टन्नै आएको रहेछ आउन चाहिँ। बुच्चो लाग्ने भयो नि। पार्कबाट मात्र अलिअलि भ्यूहरू देखिन्छ यस्तै। फाइनली अब हामी खाँदैछौँ यहाँनिर खाजा। दाजुले सक्नु लाग्नुभएछ।
म चाहिँ आफ्नै धुनमा बोलेको नि सुन्ने होइन, अब खप्प खपिदिने हो।
So hi everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हाम्रो गाउँको घरबाट सुरु गरिरहेको छु मैले। अनि म चाहिँ जाँदैछु पालिका साकेला गाउपालिका 3 कि 4 होला, साकेला गाउपालिका 4 मानेभन्ज्याङ जाँदैछु दर्शकबिन। अनि जाने अरे, अनि को को जाँदैछु भन्दा म र दाइ चाहिँ जाँदैछु। आपा त्यहाँ भैँसी दुहुँदै हुनुहुन्छ, आपा पनि जानुहुने अरे। अनि आपा र दाजु चाहिँ सुँगुरको पाठा ल्याउनु जाँदै हुनुहुन्छ। अनि म चाहिँ हल्का पैसा झिक्नुलाई जाँदैछु। पैसा चाहिँ भोलि चाहिरहेछ, अर्जेन्ट पैसा चाहिरहेको भएर चाहिँ 25,000 जति चाहिरहेछ। अस्ति भर्खर सस्तामा चलाइदिएको थिएँ मैले, अनि त्यही पैसा चाहिँ अब आज यसो निकाल्नु जाँदैछु। हल्का अब पैसा चाहिँ आफ्नो होइन, अरूले नै पठाइदिनु भएको थियो। अनि त्यही पैसा चट्ट सस्तामा लिएर तिर्नु पऱ्यो भनेर निकाल्नुलाई जाँदै गरेको। अनि तपाईँहरूलाई आज म देखाउने छु। आज चाहिँ विशेष फेरि बजार पनि हो। अनि हिजो बेलुकै झरेको के म चाहिँ माथि महलबाट। अनि फेरि झर्नु त झरेँ, नागरिकता नि बोक्नु बिर्सेछु। अनि पैसा चाहिँ अब निकाल्नु मिल्छ कि मिल्दैन, फोटोहरू चाहिँ छ मेरो, नत्र के भन्छ राष्ट्रिय परिचय कार्ड पनि छ भने चाहिँ त्यसले भइहाल्छ होला, नत्र भयो भने झिक्नेछु, भएन भने चाहिँ अब त्यही हो। अनि हिजो भिडियो बनाएको थिएँ मैले, तर मेरो भिडियो चाहिँ युट्युबले के भयो लाउनु खोजेको रिभ्यू टु भिडियो खै के भनेर हो त्यस्तो आउँथ्यो। अनि देखाउँदै देखाएन, हाल्यो तिन चारचोटि हालेँ, फेरि हाल्छु देखाउँदैन क्या भित्र चाहिँ। अन्त यो दाइ अगाडि हुनुहुन्छ मेरो जेठा दाजै। अनि आज दाजुभाइको यात्रा। अनि आपा पनि सँगै जाउँ भनेको, आपा चाहिँ गएर सुँगुरको पाठा सकिहाल्छ होला, गएर हेर्दै गर्नु म आइहाल्छु भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ गएर अब सुँगुरको पाठा फेरि भेटिँदैन, त्यही भएर चाहिँ अगाडि नै हामी गएर चट्टसँगले सुँगुरको पाठाहरू हेर्नुपर्ने हुन्छ। बोल्दा बोल्दा अहिले चाहिँ म गाउँ पनि झरिसकेको छु, सरी गाउँघर। अनि यहाँ चाहिँ हाम्रो माछा पनि पालेको छ हाम्रो होइन। यो चाहिँ यहाँ हेर्नु कत्रो कत्रो छ माछा। यो चाहिँ यहाँ हाम्रो बाबेहरूको हो। अनि यतापट्टि हाम्रो यो दाजुहरूको घर। अनि यतापट्टि हेर्नु न, यो चाहिँ डाँडा पाखाहरू यस्तो छ चट्ट पारेर। यता माछा हाम्रोतिर चाहिँ फेरि घरै पछि माछा पोखरीहरू छ क्या। अनि त्यही हो। यहाँ चाहिँ हाम्रो दाजुहरूको घर। यो बाइक पनि राखिराख्नु भएको रहेछ घरमा चट्ट पारेर। हामी जाँदैछौँ दाइरामा। अब तपाईँहरूलाई आजको यात्राहरू तपाईँहरूलाई भिडियोमा देखाउने अफिस जाँदै लडेँ। आजको यात्रा कस्तो हुन्छ अनि आजको बजारहरू सकेसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, किनभने अब मेरो चाहिँ बजारभन्दा अलिकति तल पर्छ नि त काम। अनि त्यही हो, म बजार घुम्न पाउँछु पाउँदिनँ, घुम्नु पाएँ भने चाहिँ अब सबै देखाउने छु तपाईँहरूलाई। अनि यता हाम्रो दाइ झोला बोकेर चट्टसँगले हिँडिराख्नु भएको छ। अहिले चाहिँ हामी झरिसकेको छौँ साथीहरू, हाम्रो मध्य पहाडी लोकमार्ग। यहाँबाट चाहिँ अब जान्छ गाईघाटतिर है, गाईघाटतिर पनि जान्छ। हाम्रो साकेला गाउँपालिकाहरू सबै छिर्ने बाटो। अनि यताबाट गयो भने चाहिँ दिक्तेल र उता काठमाडौँ पनि जान्छ। गाडीहरू चाहिँ अहिले गाउँतिर प्रशस्तै चल्छ नि त, लोकल गाडीहरू। अब दिक्तेलबाट यता आउने अनि दिक्तेलबाट चाहिँ फेरि उता अर्को गाडी जाने गर्छ। त्यसरी चाहिँ टक्क होइन ड्राइभरहरूले चाहिँ मिलाएर काम गरिरहेको छ। अनि बाटो चाहिँ अब त्यही हो, बर्खाको बेला यतिको ठिकै छ, बनाउने प्रक्रिया चलिरहेको थियो। अब हेरौँ के कस्तो गर्नुहुन्छ होइन। यो चाहिँ हाम्रो झुर्लुङ्गे पुल साथीहरू, यो चाहिँ 32 सालतिर बनाएको पुल अरे। अनि ऊ तल पनि छ क्या तल्लो पुल, यो चाहिँ मान्छे हिँड्नेको लागि मात्र हो। यो पनि झुर्लुङ्गे पुलै हो। चाहिँ अब साकेला गाउँपालिका 1 देखि 2, यता पारिबाट 2 पर्छ अनि हाम्रो 1 पर्छ है। अनि यतापट्टि झरनाहरू पनि ओइ राम्रो देखेको छ, देख्न सक्नुहुन्छ। यो झरनातिर फोटोहरू भिडियोहरू खिच्न मान्छेहरू धेरै नै आउने गर्नुहुन्छ। तर यो रोडमा भएर मात्रै हो, नत्र यहाँभन्दा माथि माथि झरनाहरू राम्रो राम्रो छ क्या यहाँभन्दा। अनि त्यही हो, यहाँ चाहिँ अलिकति रोडमा भएर होला मान्छेले त्यही पनि खिची नै राखेको हुन्छ फोटोहरू चाहिँ। कोदोहरू यता गाउँबाट पनि बेच्नु लग्नु हुँदो रहेछ, देख्न सक्नुहुन्छ। यसरी यहाँबाट चाहिँ लगेपछि 250 रुपियाँ पर्छ क्या पाथीको। अनि त्यही हो, यहाँनिर चाहिँ बोर्ड थियो एउटा, बोर्ड चाहिँ मान्छेले खाइसकेछ। आन्टी कोदो लिएर हिँड्नुभयो?
कोदो लगाएको अलिकति खर्च।
ए कतिमा बेच्नुहुन्छ नि उहाँ चाहिँ?
हजुर,
उहाँ चाहिँ कति पर्छ नि पाथीको?
कोदो उहाँ अस्ति 230ले बेचेको, यता चाहिँ 200ले दिँदैछ ल गाउँमा।
हजुर। ए अलिकति लगाएपछि फाइदा हुने रहेछ दिदी।
अलिकति खाजा खान आउँछ 4-5 पाथी लाँदा 30 रुपियाँ होला नि एकजनालाई, तर के अगाइन्छ 200-300ले अगाइँदैन।
हजुर हजुर, ल बिस्तारो अघाइँदैन दिदी,
त्यो 30 रुपियाँले के
तर पुग्छ दिदी। ल बिस्तारो आउनुहोस् है। यहाँबाट लगे पछाडि चाहिँ 230 रुपियाँ पर्दछ है बजारमा कोदो चाहिँ। अनि यहीँनिर चाहिँ 200 रुपियाँ, 180 70 छ त्यस्तै। अनि जे होस् लग्नुहुन्छ यता परतिरको दिदीहरूले कोदो बेच्न चाहिँ बजारमा, हाट बजारमा। यतापट्टि यो रोडतिर हामीले काम गरेको थियौँ एकचोटि।
कहाँबाट अस्ति अल्झेको अरे
को
लडेर भन्छ कि
को लड्यो
तलतिर जाने त्यसो कहाँबाट चाहिँ यहाँ पर यहाँ यताबाट कहाँबाट लडेको, यहाँ तल कहाँबाट
यस्तो छ है साथीहरू, मान्छे लडेर त अल्झेको अरे अस्ति भर्खर दाजुले भन्दै हुनुहुन्छ। यो काम चाहिँ हामीले नै गरेको हो। यी जुन यो देख्दै हुनुहुन्छ यो चाहिँ सोलिङ के पो भन्छ ढलान। यहाँ हामीले 25 घन्टा मिटर गरेको बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म 300 रुपियाँ हाजिरा बसेछ। बाइक त अब कुदाइन्छ नि पछि होइन, अब बाइक लिएपछि नि यसो फाइदा उठाउनुपर्छ। अहिलेलाई चाहिँ हामीलाई घाटा भयो, त्यही हो। ल गाउँहरू अलिकति सुन्दर देखेछ अहिले चाहिँ। यो मेरो गाउँ चाहिँ झ्याप्प पारेर। अहिले चाहिँ हामी साथीहरू यो मभु गाउँ आइसकेको छौँ। यो पनि साकेला गाउँपालिका 1 नै पर्छ यो रोडदेखि उँधो। यहाँ त भ्यूहरू राम्रो देखिँदो रहेछ। यो पारिपट्टिको गाउँ, यो गाउँ चाहिँ हाम्रो गाउँ भयो। यता लिम्चुम्ला गाउँ भन्छ, यो हरेलो डाँडा, अनि यतापट्टि डाँडा गाउँ भन्छ के उँधो उँधो चाहिँ। अनि त्यो पारिपट्टि चाहिँ अब बसुङहरू पर्छ, तर पानी पर्दैछ उता चाहिँ। तुवालो पनि लागिरहेछ हल्का, राम्रो देखेको छैन। अनि हामी जाँदै गरेको छौँ अहिले चाहिँ डाँडा खर्क मबु भन्ने ठाउँमा छौँ हामी चट्ट पारेर। अनि त्यो मौसम कस्तो हुन्छ आज, पानी चाहिँ उताबाट गरेर नै परिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। उता साइडमा चाहिँ लास्टै पानी परिरहेको छ है। अनि अलैँचीको पिता भनेर चिनिन्छ यहाँ हाम्रो पर्खमान बहादुर राई यता हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले सहिद मृत्यु भइसक्नुभयो उहाँ चाहिँ। तर उहाँ चाहिँ अलैँची यति रोप्नु भएको थियो नि, खोटाङ जिल्लामा सबैभन्दा पहिलो अलैँची रोप्ने नै उहाँ पर्नुहुन्छ। यो अलैँचीहरू यति छ नि यहाँ बगान, यहाँदेखि तलैसम्म उता त्यत्तिकै छ होइन। यहाँनिर खेताला भनेको त सयौँजना खेतालाहरूले यहाँनिर गर्थ्यो क्या, त्यस्तो धेरै अलैँचीहरू गोड्नेदेखि लिएर फाड्ने टिप्ने सामान चाहिँ यहाँ खेतालाहरू हाम्रो गाउँतिरबाट पनि टन्नै आउँथ्यो पहिला। अहिले चाहिँ जे होस् रोग लागे पछाडि त्यति धेरै छैन अलैँची, तर पनि जे होस् अहिलेसम्म मासिनु चाहिँ मासेको छैन। यतिको राम्रो भनेको राम्रै हो, देख्न सक्नुहुन्छ अलैँचीहरू। ल उहाँ पर्खमान बहादुरको छोरा हाम्रो बाजेले नै फलाउनु भएको यो हलबेत भन्छ। अनि यहाँ काँक्राहरू खाएको भिडियोहरू तपाईँहरूलाई हामीले देखाएको थियौँ। अनि यतातिर यो मुस्ताङ स्याउहरू पनि रोप्नु भएको रहेछ। यता 200 झ्याङ चाहिँ सुन्तला फल्दैछ अरे बाजेहरूको तल्ल। अनि 200 झ्याङ चाहिँ भर्खर रोप्नु भएको छ अरे कि यता। अब जे होस् छोरा नातिहरूलाई चाहिँ डरै हुन्छ। अहिले बाजेले रोपेपछि 200 झ्याङ त अब फल्दैछ पनि भनेको सुनेको, बाजेले भन्नुहुँदै थियो अस्ति नै चाहिँ। अनि थोरा हुन्छ त होइन, अब त्यो 200 400 झ्याङले थोरा फल्छ त, के भन्छ सुन्तला। बाजेले जे होस् पर्खमान हाम्रो बाजे हुनुहुन्छ यहाँनिर। यता हाम्रो बाजेले धेरै गरिराख्नु भएको छ अहिले। उहाँ पर्खमानको छोरा हुनुहुन्छ उहाँ बाजे नै पर्नुहुन्छ हाम्रो। आज गरहन पनि लाग्छ अरे भन्दै हुनुहुन्छ है बाजेले चाहिँ। घाँस काट्दै हुनुहुन्छ बाजे? यता हुनुहुन्छ हाम्रो बाजे, घाँस काट्दै हुनुहुँदो रहेछ। ल बाजे बिस्तारै काट्नुहोस् है। अनि त्यही हो, अहिले हाम्रो बाजे पनि एकदम 60 वर्ष पनि क्रस गरिसक्नुभयो, उहाँहरूले गर्दै हुनुहुन्छ अहिले चाहिँ। अहिले चाहिँ साथीहरू हामी यता सम्झना चोक भन्ने ठाउँ पनि आइसकेको छौँ। अनि यहाँ सम्झना चोक यता हेर्नुहोस् है, अरुण ठटको पोल यहाँ एउटा त्यहाँ एउटा चाहिँ नजिक नजिक। कुकुरको भिरान्त पर्नु लागिहाल्यो है, भिरान्त पर्नु लागिहाल्यो। अनि ढुकुरहरू चाहिँ टन्नै रहेछ त्यो त बसिराखेको क्या, उयो त्यो देख्दै हुनुहुन्छ। ढुकुरको जोडी चाहिँ कहिले छुट्दैन अरे। ढुकुर जोडी कहिले पनि छुट्दैन अरे, एउटा मरिहाल्यो भने पनि अर्कोले बिहे कहिले गर्दैन अरे के, त्यस्तो हुन्छ अरे। जेठा नाना सन्चै हुनुहुन्छ नाना? चिया खाँदै हुनुहुन्छ? ए हाम्रो यो नानाहरूको घर एकदम चिटिक्क परेको, माथिबाट छिटो होला कि यता नि, अब उता त कहिले पुग्नु। चिया खाँदै हुनुहुँदो रहेछ। अनि कसको बाइक, नयाँ बाइक रहेछ यहाँ त, किन्नुभयो क्या नाना? ए घाँस पनि राख्नुभएछ। ल बस्नुहोस् है नाना। ल है साथीहरू, यहाँ हामी यो चोकमा आएर अब यता जानुपर्ने हुन्छ। यता पारिपट्टि माथि चढेर निस्किनु पर्ने हुन्छ नि, माथिबाट यस्तो तेर्सै तेर्सै फेरि रोड भेटेर जानुपर्ने हुन्छ क्या। साथीहरू अहिले हामी रोड पनि निस्किसकेको छौँ। अनि यहाँ पारिपट्टि चाहिँ धोद्रेश्वर गुफा चाहिँ, धोद्रेश्वर गुफा यहाँनिर। यहाँ मेला पनि लाग्छ वर्षमा दुईचोटि। अनि यो चाहिँ रतनछाको सिरान मपारुङ भिर भन्छ। यहाँबाट भ्यूहरू राम्रो देख्छ अरे, तर जानु चाहिँ गएको छैन म चाहिँ। जानु चाहिँ भनिरहेको पहिलादेखि नै, तर त्यही हो समयले नपाएर जानु चाहिँ पाएको छैन। एकदमै राम्रो भ्यू देखिन्छ अरे त्यहाँबाट। हामी उडेको उडेको छौँ साथीहरू। अब हामी लगभग आधी आइसकेको छौँ। अब हामीलाई पुग्न केही समय मात्रै लाग्छ। तपाईँहरूलाई बजारहरू देखाउने छु मैले, हाट बजारहरू। ल फाइनली साथीहरू हामी यता माथि सुर्के आइसकेको छौँ। रतनछा चाहिँ यहाँ मुनि हो साथीहरू, यतै रतनछाकै सिरानमा छौँ हामी चाहिँ। अनि बजार लाग्ने हाम्रो यहाँनिर देख्दै हुनुहुन्छ है। अहिलेसम्म चाहिँ बजार लागेको रहेनछ है, अहिलेसम्म चाहिँ बजार लागेको रहेनछ। त्यो बजार लाग्ने ठाउँ चाहिँ मातिम भन्छ, मातिम सिरान मानेभन्ज्याङ। ल है साथीहरू, बाटोमा गुर्भे सर्प भेट्यो। यो चाहिँ एकदम विषादी सर्प हो, अन्धा सर्प भन्छ। यसलाई चाहिँ मार्नै पर्ने हुन्छ, किनभने बाटो काटिसकेको छ। एकदमै ठुङ्छ क्या यसले चाहिँ, देख्दै हुनुहुन्छ। त्यहाँ मार्नै पर्छ यसलाई चाहिँ, किनभने लास्टै विषादी, यसले टोक्ने भनेकै सर्प हो क्या। फाइनली साथीहरू अहिले हामी आइसकेको छौँ, बजार पुग्न लाग्यौँ। अनि अहिले चाहिँ हाम्रोतिर जाने र उता पानधारेपट्टि जाने बाटोमा आइसकेको छु। यतातिर पनि यो खम्बाहरू बिछाउनुलाई राखेको के र कि निकालेको हो कि। यता खिरीमापट्टिबाट चाहिँ टन्नै आलुहरू झार्दै हुनुहुन्छ, बेच्नुकै लागि हो। यहाँ माथि देख्दै हुनुहुन्छ तपाईँहरूले। यो चाहिँ निस्माको भ्लगमा पनि तपाईँहरूले देख्नुभएको थियो होला, तर माथि जाने त्यहाँ फोटो खिचौँ न एउटा कि। ल अहिले भरे आउँछौँ हामी। यहाँबाट चाहिँ हाम्रो गाउँ अनि पान्धारे भोजपुर पनि छिर्छ है यो बाटो चाहिँ। अनि अहिले हामी पुग्नु लाग्यौँ बजार। अनि आपा चाहिँ भर्खर हिँड्नुभएको अरे घरबाट, अब कतिखेर आइपुग्नुहुन्छ। यता अगाडि चाहिँ आलुहरू टन्नै झार्दै हुनुहुन्छ यता खिदीमा साइडबाट होला, बोपुङतिरबाट। यो आलु चाहिँ अब यहाँ बजारमा अलिकति महँगो पर्छ होला, कस्तो हो। फाइनली साथीहरू हामी बजार आइसक्यौँ है त, हाम्रो गाउँको मार्केट। अनि बजारमा चाहिँ मान्छे खासै आइसकेको रहेनछ, देख्दै हुनुहुन्छ। अहिले 10 बजीदेखि चाहिँ अलिकति मान्छे बढी आउँछ रहेछ, अहिले चाहिँ मान्छे खासै आएको रहेनछ। ल फाइनली अब चाहिँ हामी बजारतिर आइसकेको छौँ। अब पाठा हेर्नु जान्छौँ फर्स्ट टाइममा, पाठा छ छैन होइन। अनि त्यसपछि चाहिँ तल झर्छौँ। अहिले एकछिन पछि भयो भने चाहिँ हामी यता माथि घुम्नु निस्किनेछौँ। देख्दै हुनुहुन्छ मानेभन्ज्याङ बजार चाहिँ यस्तो छ है त। आइपुग्यो, यस्तो यस्तो गलिरहेको छ, खुट्टा गलिरहेको छ एकदमै। सुँगुरको पाठा चाहिँ भर्खर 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 लिएको रहेछ। ल मानेभन्ज्याङ बजार यो साथीहरू, यस्तो सामानहरू। ल अब हामी यतैपट्टि जान्छौँ फर्स्टमा हामीलाई चाहिएको सामान हेर्नलाई। पाठाहरू कति कति हो बोजू? हजुर
पाठाहरू त्यो त बिक्री भइसकेको बुझ्छु।
ए यो सबै भुनी? आमामा छोरीको सङ्ख्या बढी आएछ त यहाँ त। ल हेर्नुहोस् है पाठाहरू टन्नै आएको रहेछ आउन चाहिँ। बुच्चो लाग्ने भयो नि,
अहिले भरेतिर आउला।
एकचोटि दाम हेरौँ न दाम। तपाईँहरूको यो तपाईँहरूको के होइन? ए बुच्चोहरू
यो 5वटा बुच्चो, यो 4वटा।
ए कसरी हो नि बाजे
यो 4500 बाबा।
यो?
डोजी लानु न।
ए सबै 4500 एउटा
हजुर हजुर।
लग्नु त
अब एकछिनमा आउनु भनेर
मिलाएर दिनुहुन्छ नि।
कति लाउनु?
खै मलाई त थाहै पो छैन बाजे, बेच्ने अब तपाईँहरू नै हो।
होइन भन्नु त पर्छ नि, नभने 1-200 त मिलाउनु परिहाल्छ नि बाजे।
हो हुन्छ बाजे, एकछिनमा आउँछौँ हामी, लग्नु चाहिँ लग्ने हो।
हुन्छ।
ल अहिले एकछिनमा आउँछौँ है हामी साथीहरू। अनि अहिले हामी पहिले तल झर्छौँ, काम छ तर 10 9 बजी चाहिँ मेरो काम चाहिँ हुँदैन। देख्दै हुनुहुन्छ यो चाहिँ एउटा ग्राउन्ड थियो, तर अहिले चाहिँ यस्तो भइसकेको छ। अहिले भरे माथि पनि निस्किन्छौँ हामी, निस्किन चाहिँ। यहाँनिर एउटा पेन्टिङ देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो शिवजीको पेन्टिङ चट्ट देख्दै हुनुहुन्छ तपाईँहरूले। अहिले भरे हामी तपाईँहरूलाई घुमाउँछौँ। मान्छे खासै खासै रहेनछ है अहिले चाहिँ। यो चाहिँ तल चाहिँ सधैँ नै लाग्ने बजार हो यो तल चाहिँ। अनि हाम्रो साकेला गाउँपालिकाको कार्यालय भवनहरू चाहिँ यहाँ देख्दै हुनुहुन्छ। सुन्दर छ है, सुन्दर सुन्दर र शान्त विशाल एकदमै। यता पेन्टिङहरू देख्दै हुनुहुन्छ यहीँ। ल यता फुलबारीहरू देख्दै हुनुहुन्छ है तपाईँहरूले, एकदमै सुन्दर बनाइरहेको छ। अनि राति चाहिँ यहाँ खतरा बल्छ। यहाँनिर एउटा हाम्रो अबु आकारको गेट छ, तर यहाँनिर चाहिँ राति खतरा बल्छ। यस्तो छ दामी। चट्टै गेट प्रवेश गरेर हामी यता जानुपर्ने हुन्छ। टक टक टक। ल हेर्नुहोस्, यो पेन्टिङ भर्खर गरेको हो कि क्या हो? होइन रहेछ। फुलहरू रोपेर एकदम सुन्दर बनाएको छ है ठाउँहरू। घुम्नलाई हाम्रो साकेला गाउँपालिका आउनुहोस् हजुरहरू पनि, यतातिर फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्। अब तिहार नजिकै आउँदैछ, यता फुलहरू हेर्नु न, ढकमक्क सुन्दर छ। तर लडिन्छ होला ब्याग गरेर हिँड्दा चाहिँ।
यो चाहिँ हाम्रो एलम्बर राजाको चट्टसँगले होइन के भन्छ घोडामा चढेर तिर हान्दै गरेको पिक्चर देख्दै हुनुहुन्छ तपाईँहरूले। हामी यहाँ तल जाँदैछौँ। यता परबाट पनि बाटो बनाएको रहेछ, त्यो परबाट माथि निस्किन्छ निस्किँदैन निस्किन्छ थाहा भएन। तर यहाँबाट चाहिँ अब सधैँ आइराखेको भएर थाहा छ नि त। झ्याप्प यहाँ तल गेट झर्ने, यताबाट जाँदा पनि जान्छ, तर यो गेटबाटै हामी छिरेर निस्किन्छौँ। मानेभन्ज्याङ भन्ने बोर्ड देख्दै हुनुहुन्छ यहाँनिर। कता हरायो बोर्ड, बोर्ड नै हरायो त। ल यहाँ मानेभन्ज्याङ भन्ने बोर्ड देख्दै हुनुहुन्छ है त तपाईँहरूले। ल फाइनली हामी आइसकेको छौँ यहाँ तलको बजार चाहिँ। यहाँ हाम्रो अङ्कलहरूकोमा पस्छौँ एकचोटि। अङ्कल सन्चै हुनुहुन्छ? थोरै काम गर्नुपर्ने थियो अङ्कल, मिल्छ कि मिल्दैन? पैसा निकाल्नु पर्ने थियो थोरै, 10 नबजी पनि मिल्छ? ल गरिहालौँ न त त्यसो भए। ल हाम्रो अङ्कलकोमा म सधैँ आएर यहाँबाट लग्ने पैसा चाहिँ झिकेर यता चाहिँ के छ बस्नु मिल्छ के अरे, यहीँ बसेँ म थोरै। ए बल्ल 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 खुट्टै गलेको थियो लास्टै। दाइ त्यहाँ हुनुहुन्छ, थोरै हामी काम गर्छौँ अनि फाइनल त्यही 10 बजी आउनुपर्ने छ। 10 बजी आउँछौँ हामी अङ्कल, च्याट्ट पारेर 10 बजी आउँछौँ। पहिला खाजा खान जान्छौँ हामी माथिल्लोपट्टितिर। ब्याङ्क खुलेपछि मात्र मिल्दो रहेछ कि सामानहरू पैसा निकाल्नु चाहिँ, त्यही भएर पानी झऱ्यो। ओ भाइ गड, झन्डै नि किचेको मलाई यो अटोले। यहाँ किचिन्छ किचेन। दिदी के गर्दै हुनुहुन्छ?
केही न केही भाइ बसेको छ है।
खाजाहरू के के छ?
खाजा मोमो चाउमिन
तातो तातो हो?
तातो हो।
2 प्लेट मोमो ल्याइदिनु नि त दिदी। ल हामी खाजा खान्छौँ साथीहरू। त्यही हो, यता कस्तो छ ठाउँ, हामी यहीँ बस्छौँ एकछिन। आपा चाहिँ आइपुग्नु भएको छैन, अब त्यही कतिखेर आइपुग्नुहुन्छ। भर्खर हिँड्नु भएको अरे। सुँगुर पाठाहरू पनि टन्नै रहेछ। 10 बजीकिन पैसा चाहिँ निकाल्नु नमिल्ने भयो। अन्त यो दाइ यहाँ हुनुहुन्छ। हामी अब दाजुभाइ चट्ट खाजा खान्छौँ, खाजा खाएर लाग्नुपर्ने हुन्छ बाटो। ल हाम्रो दिदीले खाजा ल्याइदिनु भयो, चिसो पनि ल्याइदिनु न दिदी,
हजुर, मोमो है त। हुन्छ कति?
सानोबाट ल्याइदिनु न एउटा।
सानो एउटा
हजुर गिलासहरू पनि। ल हाम्रो फाइनली मोमो आइसकेको छ।
मेकअप गर्दै थिएँ, आइपुगिहालेछ।
ए ल यही साथीहरू खाजा चट्ट खाजा खाने लाग्ने। बत्ती बाल्नु बिर्सेको रहेछु अघिदेखि, किन कालो भन्छ त। अच्छा ल दाइले त्यहाँ डिउ खोल्दै हुनुहुन्छ। चिसो चिसो र मोमो खाने हो। कतिवटा आउँदो रहेछ? 1 2 3 4 5 6 7 8 9 10। यसको लिमिटै भनेको दाइ पनि 10वटा रहेछ है साथीहरू। चट्टै दाजुभाइ बस्ने लिने, 100 रक्सी खाने टाफ। ल चेस गरिदिनु त थोरै। ल दाजुभाइ चेस है साथीहरू। अलिकति पाकेको छैन है केही। ल खाइदिउँ है त, चाख्दिउँ। तर कस्तो मोमो एकदम टेस्टी छ। मोमो भन्दा पनि अचार चाहिँ टेस्टी साथीहरू। 150 पर्दो यसलाई घरमा 150को सबैलाई पुग्छ। त्यस्तो हुन्छ है साथीहरू। घरमा बनाएर खानु र बजारमा खानु अलिकति घरमै बनाएर खानु फाइदा छ।
गोचिँदैन त हौ। फाइनली हामीले खाजा खाइसक्यौँ। अब हामी चाहिँ त्यो दाजुको थोरै सपिङ गर्नुपर्ने छ, हामी निस्किँदैछौँ। चट्ट यति मोमो खाइयो हिँड्यो। ल यताबाट छिर्नु पऱ्यो। दिदी लिन्छ।
हजुर।
ल अब हामी निस्किन्छौँ। सिसी क्यामेरा पनि राख्नु भएको रहेछ त दिदीले।
हजुर छ भाइ।
एउटा काँक्रा चोरौँ भनेको थाहा पाउनु रहेछ।
निकालिदिन्छु।
हस्, यति हो दिदी?
हजुर भाइ।
कति हो? 1000 रुपियाँ दिएको मैले।
हजार दिनुभएको हो र?
हजुर
ए सरी ल भाइ,
हुन्छ दिदी। सिसी क्यामेरा छ यहाँ दुईवटा
ए हुन्छ, मैले थाहा पाइसकेँ, मैले नहेरिराखेँ।
होइन? ए हस् हस् दिदी, हुन्छ हामी यहाँ निस्किन्छौँ दिदी।
म साटेर ल्याउँछु ल।
ल यहाँ एकछिन बस्छौँ है त हामी। ब्याङ्क पनि खुल्ला भइसक्यो जस्तो छ। चट्टसँगले फुलहरू।
भाइको भ्लग त देखिने कि कहाँ हो भाइको घर?
हजुर दिदी, साकेला एक।
कता हो? ए कहाँनिर?
तपाईँको पनि साकेला होइन? एक। मेरो धुमा दिदी।
ए भ्लगमा चाहिँ देखेको कि थुक्पा खाएको मजाले
हजुर हजुर।
बोलतिर देखेको। अनि
हाम्रो दिदीले पनि सब्सक्राइब गरिदिनु भएको रहेछ कि गर्नु भएको छैन?
गर्नु चाहिँ गरेको छु कि छुइनँ, देख्छु म तपाईँको
ए हस् दिदी, धन्यवाद भिडियो हेरिदिनु भएकोमा।
थुक्पा खाएको चाहिँ साह्रै गजब छ भाइको।
हजुर हजुर दिदी,
बुहारीसँगको धुमा, धुमा कसको भाइ?
हजुर दिदी, हुन्छ दिदी।
हस्
ल हामी यता जाँदैछौँ है, निश्चल भ्लग छ। हजुर ल हामी यहाँ थोरै सपिङ गर्छौँ, हाम्रो दाइकोमा जानेछौँ। दाजु नमस्ते, सन्चै हुनुहुन्छ? थोरै सामान लग्नु पऱ्यो भनेर दाजु।
ए हुन्छ ल, के के दिनु हजुरलाई?
प्लास्टिकहरू छ दाजु?
कस्तो ओरा प्लास्टिक कस्तो?
त्यस्तै यसो सुँगुरको खोर छाप छाप छुपछुप गर्ने।
अरू खालको पाउँदै तर पातलो हुन्छ त्यो त
मयुर साथीहरू पैसा जम्मा गर्नलाई खुत्रुकेहरू चाहिँ डिजाइन डिजाइनको रहेछ। यही हो हाम्रो साकेला गाउँपालिकाको बजार चाहिँ। रङहरू पनि आइसकेको रहेछ है दाजु।
हजुर हजुर, दसैँ लाग्यो हो हजुर।
रङहरू दसैँ, हजुर दसैँ लाग्यो दाजु। अनि वर्कसप पनि छ है साथीहरू, यहाँनिर चाहिँ यहाँ देख्दै हुनुहुन्छ बाइकहरू बिग्रिएमा।
हजुर हजुर, त्यही एक दुईवटा मिसाइदिएको होला हौ हजुर, नत्र त एउटै हो, 7 दिनको मात्रै छ।
7 2 कति अरे काटी काटी लग्नु हुने दाजुले चाहिँ।
3.5।
ल सामानहरू किनिसक्यौँ हामीले। यो बाल्टी अनि यो भैँसी दुध दुहुने, अनि यो हामीले अर्ग्यानिक बेसार पनि किनेको छु मैले चाहिँ। अरू सामानहरू एकछिनपछि किन्नेछु, हाम्रो दाजुले हिसाब गर्नुहुन्छ यहाँनिर। ल फाइनली हामी चाहिँ काम सकाएर बल्ल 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 पैसा झिकेर यहाँनिर चाहिँ हाम्रो सपिङ छ है। मेरो सपिङ ब्याग चाहिँ यो बाल्टी नै हो। अनि यहाँ बाल्टीभित्र सामानहरू छ टन्नै। हामी चाहिँ बजारतिर जाँदैछौँ। अब दाइ पनि हुनुहुन्छ, आपा पनि अघि आइसक्नु भएर पनि पाठा किन्नु गइसक्नु भएको थियो। आपा चाहिँ खाजासाजा खाएर चट्ट अनि पाठा किन्नु जानुभएको छ, किनिसक्नुभयो होला। हामी पनि किन्नुपर्ने हुन्छ। यस्तो दामी छ ठाउँहरू, दाइ यहाँ हुनुहुन्छ। चट्ट हामी निस्किनेछौँ। अब यो सिडीको बाटो एकदम खतरा छ है साथीहरू। यहाँनिर चाहिँ गलेर मरिन्छ कि के हो यो उकालोमा भन्ने जस्तो भइरहेछ। ल फाइनली हामी बजार घुम्न जाँदैछौँ है। आज चाहिँ बजारै लागेको रहेनछ खासमा। कोलाहरू काँच काँचै कोलाहरू बेच्नु ल्याउनु भएको रहेछ।
लास्टमा तपाईँहरूलाई बजार घुमाउनु जाँदैछौँ हामी चाहिँ। त्यही हो, आज भर्खर भर्खर भएर होला बजार पनि खासै लागेको रहेनछ। तपाईँहरूलाई चाहिँ हामी यहाँ माथि जाँदैछौँ, त्यहाँ माथि लगेर। अनि सामानहरू चाहिँ मैले आपा भएकोमा छोडिदिइरहेको छु पर। यस्तो चाहिँ बजार त अनि खासै रहेनछ आज। ल त्यही हो, म माथि पुगेर देखाउँछु तपाईँहरूलाई। त्यतिकै भ्यू हेर्नु मात्रै हिँडेको म चाहिँ, यहीँबाट निस्किनु पऱ्यो। ल मान्छे पनि दुईजना रहेछ फोटो खिच्ने मात्रै। ल यही हो माथिको पार्क चाहिँ, पार्कबाट मात्र अलिअलि भ्यूहरू देखिन्छ यस्तै। ल फाइनली हामी चाहिँ माथि आएर पनि झरिसक्यौँ। यो चाहिँ के को बोट रहेछ। अब चाहिँ हामी लाग्छौँ साथीहरू। त्यो हल्का देखाउन आएको, तर माथि चाहिँ गीत बजेको रहेछ, खासै देखाउनु चाहिँ पाइनँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। बजार पनि आज छैन रहेछ क्या, गाउँको अर्ग्यानिक बजार। मान्छेहरू भनेको यति मात्रै हुनुहुँदो रहेछ, यतैपट्टि मात्रै हो मान्छेहरू बढी हुने भनेको। ल हेर्नुहोस्, यति काँक्रै काँक्राहरू ल्याउनु भएको रहेछ यता, अनि हल्का कपडाहरू त्यति। ल आपा गइसक्नु भयो क्या। म चाहिँ फोनमा अलिकति कभर हाल्नुपर्ने छ साथीहरू, त्यो पर मोबाइल पसल छ भने कभर हाल्छु, नत्र हाल्दिनँ। माछाहरू पनि रहेछ। दाजु कोला कसरी हो? 130। धेरै पाकेको कि यो कुहिएको हो? ओहो, यसलाई कति हो? कोसाको कसरी हो त? ल बिग्रेको रहेछ साथीहरू, मैले लगिनँ कोला चाहिँ। बिग्रेको कोला भत्केको घर भन्ने जस्तो भइरहेछ। आपा चाहिँ त्यहाँ हुनुहुन्थ्यो, अब हामी चाहिँ लाग्छौँ। कता जानुभयो फेरि एकैछिन। ल फाइनली हामीले चाहिँ यहाँ हाम्रो दाजुकोमा फेरि पनि कभर हालेर जाँदैछु। हाई गरिदिनु दाजु, हेलो गरिदिनु नि त। ल गयौँ दाजु, धन्यवाद दाजुलाई, 200 रुपियाँ खाइदिनु भयो अरे। मजाक दाजु। ल लाग्यौँ है साथीहरू, मानेभन्ज्याङ बजार हेरेर पनि सपिङहरू पनि हल्का गऱ्यौँ। लागेको हामी चाहिँ अब 200 रुपियाँ त्यही हो। ल अब चाहिँ हाम्रो बाटो लाग्नुपर्ने हुन्छ। फेरि आपा कता जानु? आपालाई बोलाउनु पर्थ्यो। आपा चाहिँ अलिकति त्यहीँ बस्नुभएछ, यतापट्टि फोहोर फ्याँक्ने ठाउँहरू यो, त्यता टिप्पाहरू कुदिराख्नु भएको छ कता। ल फाइनल साथीहरू, हामी चाहिँ यहाँ खाजा खानु पसिरहेको छौँ। अहिलेसम्म चाहिँ यहाँ मान्छेहरू थियो कि, अनि भिडियो बनाइनँ किनभने अब त्यस्तै ड्रिङ्क्स गर्दै थियो, अब त्यो प्राइभेट हुन्छ, त्यही भएर मैले भिडियो नगरेको। अनि यहाँ हामी चाहिँ आपा दाइ म बसिरहेको छु, खाजा मगाइरहेको छु। अनि खाजा खाएर हामी बाटो तताउनु पर्ने हुन्छ। त्यही हो, यहाँ माथि तलामा पसिरहेको हामी चाहिँ बाहिर। ल फाइनली हाम्रो खाजा आइसकेको छ। चाउमिन केमा बनाइदिनु भयो त हाम्रो? सुकुटी सुँगुरको मासु भनेको थिएँ, सुकुटीमा बनाइदिनु भएछ। यहाँ आपाहरू यहीँ हुनुहुन्छ। ल खाम। कि सुँगुरे हो? सुँगुरे रहेछ साथीहरू। ल लिउँ न।
चट्ट पारेर अब हामी लिन्छौँ। चिसोहरू पनि भनेको छ हामीले, कतिखेर आउँछ। आहा, चाउमिन दामी के हो त्यस्तो खालको, मलाई त्यस्तो आएको हो कि क्या, के भयो टुक्रै टुक्रै खालको।
चाउमिन कस्तो छ?
धेर पाकेको चाउमिन रहेछ साथीहरू यो चाहिँ। मिठो चाहिँ मिठो, मजाले पकाएर ल्याइदिनु भएको छ, चटपटे चाउमिन जस्तै। यहाँ हाम्रो सामग्रीहरू आइसकेको छ। खै त म चाहिँ यो वाला खान्छु होइन, अनि यहाँ पर दाजुले चाहिँ यो वाला खानुहुन्छ। लगाऊ न, ल लगाउ न, म चाहिँ यो लगाउँछु। ल फाइनली अब हामी खाँदैछौँ यहाँनिर खाजा। दाजुले सक्नु लाग्नुभएछ।
म चाहिँ आफ्नै धुनमा बोलेको नि सुन्ने होइन, अब खप्पा खपिदिनु हो।
ल फाइनली हामीले खाजा पनि खाइसक्यो। अब हामी चाहिँ लाग्छौँ, तिपाहरू पनि हुनुहुन्छ। ल जाऊँ तिपा, त्यहाँ ल जाऊँ। ल फाइनली हामी घर जाँदैछौँ। अनि सुँगुर पाठा ल्याउनु पनि आउनु भएको थियो आपा र दाजु चाहिँ विशेष। सुँगुर पाठा सुरुमा जाँदा चाहिँ महँगो भन्यो, अनि एकछिनपछि तलतिर किनमेल गरेर आएर किन्ने भनेको त ठ्याक्क फेरि सकि पो सकेछ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ घरतिर। आपा त्यहाँ हुनुहुन्छ। हामी जाने बाटो चाहिँ यो तल्लो बाटो हो, तर माथिल्लो बाटो चाहिँ आपा त्यहाँ पेन्टिङहरू हेर्नु जानुभएको हो। म आपाको फोटो खिचिदिन्छु। यो यहाँनिर सामान एक बाल्टी छ साथीहरू, त्यही हो। आपा हेर्दै हुनुहुन्छ त्यहाँनिर, देख्दै हुनुहुन्छ हाम्रो वीरहरू। माथि हाम्रो सुम्निमा पारुहाङ, यता हाम्रो वीरहरू, यता धनुषपा नान्देरीको चट्ट पारेर। ल हामी चाहिँ लाग्यौँ, बाँदरले हामीलाई जिस्काएको जिस्काएकै छ आपा म। अनि तिप्पा र दाजु त्यहाँ हुनुहुन्छ। दाजुलाई चाहिँ अलिकति पेट्रोल बढी लागेछ, त्यही हो। मैले सामान पनि त्यहीँ छोडेर उँभो गएको, दामी छ, त्यही हो। अनि यहाँ चाहिँ हाम्रो सामान छ साथीहरू, 2000को सामान एक बाल्टी बोकेको बाल्टीमै। अनि यहाँबाट जान्छ साथीहरू माथि दिक्तेल यता, अनि खिदीमा पान्धारी यता उँभो, अनि रतन बाँधे चण्डा र मबु यता बाटो यस्तो। अनि हामी जाँदैछौँ हाम्रै गाउँतिर। गर्मी भयो दाजुलाई एकछिन। जाउँ ल दाजु जाउँ,
के भयो?
गीत गाउनु लाग्नु भएको होला। हामी चारजना मात्रै छौँ दर्शक चाहिँ।
अँगारी छेपियो।
जाउँ जाउँ दाजुले जाउँ।
हिँड्नु सक्नु भएन क्या?
अँध्यारो छिप्प्यो।
ल फाइनली साथीहरू, हामी चाहिँ अहिले यो के भन्छ, यो के गाउँ हो, बेलिया ढुङ्गामा आएर बसिरहेको छौँ। आपा यहाँ हुनुहुन्छ, अरूजना चाहिँ पछाडि हुनुहुन्छ, तिनजना चाहिँ। एकजना दाजु चाहिँ अलिकति बिरामी भएर दाइले दोहोऱ्याउँदै ल्याइराख्नु भएको छ, अनि पछाडि नै हुनुहुन्छ। अनि हामी चाहिँ आपा र म चाहिँ अगाडि अगाडि हिँडेको। त्यही यो चाहिँ बेलिया ढुङ्गा, यहाँ चाहिँ टक्क बिसाउने ठाउँ रहेछ। हामी एकछिन बिसाउँछौँ अनि जान्छौँ। आपा र म मात्रै छौँ आज चाहिँ। आपा हुनुहुन्छ यहाँनिर। अनि पाठा पनि भेटेन, आपा चाहिँ पाठा किन्नु जानुभएको थियो। अनि त्यही हो, अब एकछिनपछि भेटौँ है त तपाईँहरूसँग। ल फाइनली साथीहरू, अहिले चाहिँ हामी हाम्रो गाउँको वारिपट्टि आइसक्यौँ। तपाईँहरूलाई उता चाहिँ देखाइनँ। अनि हाम्रो गाउँ चाहिँ यो पारिपट्टिको गाउँ, हाम्रो गाउँ देख्दै हुनुहुन्छ तपाईँहरूले, यस्तो छ। अनि यहाँदेखिको हामी बस्ने ठाउँ चाहिँ यहाँनिर है, यो ठाउँमा हो। यहाँ हाम्रो महल पनि देखिँदैछ, तर कुहिरो लागिरहेछ, यस्तो छ। आपा हुनुहुन्छ यहाँनिर। चट्टसँगले अब हामी लाग्दैछौँ घरतिर पुग्नु लाग्यौँ। अनि दाजुहरू तिपाहरू चाहिँ पछाडि नै हुनुहुन्छ। हामी चाहिँ अलिकति अगाडि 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 कुदेको क्या, पानी पर्छ कि भनेर। त्यही हो, बाटो यस्तो छ, यता बाटो यस्तो बाटो झरिँदैछ रोड। ल फाइनली साथीहरू, म चाहिँ घर पनि आइसकेँ बल्ल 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 बल्ल। अनि बाहिर चाहिँ घाम लागिरहेछ। अनि अब फोनहरू चाहिँ म यहीँ छोडेर जानु पर्यो। अनि आजको भिडियो चाहिँ यहीँबाट अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि विशेष हामी किन गएको भन्ने कुराहरू त तपाईँलाई फर्स्टमै भनेको थिएँ मैले, सो माया गरिदिनु भएको छ, माया गरिदिनु होला। र युट्युब चाहिँ फाइनली बन्द भइसकेको छ, जहिले अब खुल्छ त्यहिले हाल्नेछु भिडियोहरू, हेर्नुहोला। अनि यहाँनिर कान्छी बहिनी पनि तनावमा छ, फेसबुक बन्द भएर कि छैन?
छैन।
छैन। ल त्यो लाइन पनि रहेनछ, फोनहरू यहीँ छोडेर जानुपर्ने हुन्छ। ल फाइनली साथीहरू, पैसा चाहिँ यति लिएको छु मैले, अरू चाहिँ अब किनमेलहरू गर्दा गर्दै सकिहाल्यो। अनि यहाँनिर चाहिँ अब यो चाहिँ हाम्रो संस्थामा काटेको थिएँ मैले पैसा, त्यही तिर्नुको लागि निकालेको हो। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, 27,000 मात्रै रहेछ त। 27 28 29। यो चाहिँ अब हाम्रो साउदीमा बस्नुहुने शक्ति दाइले पठाइदिनु भएको थियो। यो चट्ट भोलि संस्थामा दिनुपर्ने हुन्छ। यो पैसा चाहिँ मैले तिर्नुपर्ने छ। हेर्नुहोस् गाउँघरमा के गर्नु यस्तै छ है। युट्युब पनि बन्द भइहाल्यो। यति छ यहाँ पैसा, यो पैसाले यस्तो यस्तो गरेर एकछिन पसिना फ्याँक्नु पऱ्यो, त्यही हो।
युट्युब बन्द भएको उपलक्ष्यमा।
अनि युट्युब पनि बन्द भयो। सो आजको भिडियो चाहिँ म यहीँबाट अन्त्य गर्दै अब यहाँ फोन छोडेर म चाहिँ महलतिर लाग्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले है त। ल बाई बाई सबैलाई, युट्युब खोलेपछि भेटौँला।